झ्याल खोलिदिनु भएको हुन्थ्यो, झ्याल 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 झ्याल।
कुछ बोलना चाहेंगे मैम? थोड़ा सा कुछ बोलना चाहेंगे?
बहुत बहुत अच्छा लगा।
Welcome to Nepal.
बहुत अच्छा लगा नेपाल आके।
स्वागत कैसा लगा आपको? स्वागत?
स्वागत बहुत अच्छा लगा।
Welcome अच्छा लगा?
बहुत अच्छा लगा।
Thank you.
Thank you ma'am, thank you.
चलो, जगह दे दो अभी।
जाने दीजिए।
जगह दीजिए। ल ल ल ल।
ल, अलि सर अलि छोडिदिनुहोस् है।
अलिकति है, अब बिस्तारै बिस्तारै
छोडिदिनुहोस् है, अब छोडिदिनुहोस्, भयो भयो
भयो है, अलि ल। धेरै बेर छोडिदिनुहोस् ल। जगह कर दो। भाई। बाटो बाटो है भाई, चलो चलो उधर, प्लीज मूव असाइड। चलो बाजू आ जाओ, बाजू हट जाओ, चलो बाजू। चलो। चलो चलो चलो।
चढ्नै दिइरहेको छैन भाइ, एकछिन।
चढ्नु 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 चढ्नु।
जाऊ, जानु जानु जानु, म ढोका। Camera camera camera.
Thank you.
यो आफ्नो नौलो किसिमको, मतलब पाहुनालाई स्वागत गर्ने यो नेपाली जुन परम्परा देखिन्छ नि यहाँ, यो आफ्नै किसिममा एकदमै नौलो किसिमको हुन्छ। र आशाजीलाई जहाँसम्म मलाई लाग्छ यो एउटा अत्यन्तै जिन्दगीको एउटा सुखद अनुभव हुन्छ जहाँसम्म।
विशेष गरी नेपालका साधना कला केन्द्रले मिलन मोक्तानजीले मलाई सम्मान गर्ने एउटा प्रोग्राम गरौँ न दाई भन्दाखेरि मैले भने तपाईँले त्यो हिजो अस्ति राजेश हमालको पनि गर्नुभयो, शम्भुजितको पनि गर्नुभयो, म्युजिकल साङ्गीतिक प्रोग्राम त सबै त्यस्तै हुन्छ र मेरो प्रोग्राम गर्दा चाहिँ अलिकति अलग्गै केही गर्नु सक्नुभयो भने राम्रो हुन्थ्यो भन्दाखेरि यहाँ तुलसीजीले मेरो छोरी भारतीजीले हामीले सल्लाह गऱ्यौँ, एकपल्ट आशाजीलाई पनि सम्मान गर्नुभयो भने, किनभने हाम्रो नेपाली गीत थुप्रो गाउनु भएको छ उहाँले, थुप्रो चलचित्रमा उहाँको स्वरले हामीलाई के अरे धनाढ्य गरेको छ र उहाँलाई पनि यसो रिक्वेस्ट गरेर उहाँलाई पनि सम्मान गर्न पाए हुन्थ्यो। एकपल्ट गएर एप्रोच गर्दामा के भयो भन्दाखेरि उहाँले ल नि त म आउँछु नि त, तैँले भन्दैछस् भने म आउला नि त भनेर भन्नुभयो। र यो पर्सि 28 तारिक उहाँहरूले मिलन मोक्तानजी साधना कला केन्द्रले यो फिक्स गर्नुभयो र उहाँ आज आउनु हुँदैछ।
नेपालीहरूको लागि खुसीको कुरा पनि हो उहाँ आउनु होइन, तपाईँले कसरी
हजुर हजुर।
यो म्युजिकल जर्नी अफ रञ्जित गजमेर जो नेपाली सङ्गीतको हस्ती हुनुहुन्छ विथ लिजेन्ड आशा भोसले, यो नेपाली सङ्गीतको क्षेत्रमा एउटा चाहिँ सङ्गीतको उत्सव जस्तो, महाउत्सव जस्तो भइरहेको छ। यसमा रञ्जित गजमेर जस्तो नेपाली सङ्गीतको एउटा जिउँदो हस्ती, जसबाट नेपाली सङ्गीत क्षेत्रले धेरै कर्णप्रिय जादुगरी के भने एकदम कालजयी अजम्बरी गीतहरू प्राप्त गरेको छ। ती गीतहरूलाई एकपटक एउटा संस्थागत रूपमा, औपचारिक रूपमा सम्पूर्ण नेपाली सङ्गीत क्षेत्रका दर्शकहरूको लागि, श्रोताहरूको लागि, सङ्गीत अनुरागीहरूको लागि एकैपटक पस्किने एउटा यो महत्त्वपूर्ण अवसर हो। यो अवसरमा आशा भोसले जस्तो एउटा हिन्दुस्तानको अथवा बलिउडको अत्यन्तै एउटा सिद्धहस्त गायिका पनि यसमा जोडिन पुग्नु भएको छ। यो सम्पूर्ण हामी रञ्जित गजमेर दाई जस्तो एउटा नेपाली सङ्गीतको लिजेन्ड अनि आशा भोसलेज्यू जस्तो एउटा चाहिँ बलिउडको एउटा ऐतिहासिक व्यक्तित्वको एउटा प्रस्तुति मात्र नभएर सिङ्गो नेपाली सङ्गीत क्षेत्रकै एउटा यो सम्मान पनि हो र उहाँहरूको पनि सम्मान हो र यो हामी सबैको लागि एउटा महत्त्वपूर्ण अवसरको रूपमा मैले यो कार्यक्रमलाई लिएको छु। र अब केही छिनमै आशा भोसलेज्यू आउँदै हुनुहुन्छ र हामी स्वागतको लागि यहाँ एकदमै आतुर छौँ। र यो कार्यक्रम अहिले रेडियो नेपालमा अभ्यास भइरहेको छ। मिलन मोक्तानजी त्यसको अध्यक्ष हुनुहुन्छ। साधना कला केन्द्रले अत्यन्तै मेहनत गरेको छ र ऐतिहासिक रूपमा त्यो रेडियो नेपालभित्र अहिले चाहिँ अभ्यासका श्रृङ्खलाहरू भइरहेका छन्। झन्डै झन्डै 2 दर्जनभन्दा बढी कलाकारहरूले गीतहरू गाउँदै हुनुहुन्छ, स्वयं आशा भोसलेज्यूले गाउँदै हुनुहुन्छ र सबै सङ्गीतहरू रञ्जित गजमेर दाईका छन्। एउटा ऐतिहासिक अवसर हो, एउटा महत्त्वपूर्ण अवसर हो। हामी सबैले यसलाई चाहिँ ग्रहण गर्नुपर्ने, यसलाई स्वागत गर्नुपर्ने र यसलाई चाहिँ एउटा ऐतिहासिक कार्यक्रम बनाउनको लागि सबैले सहभागिता जनाउनुपर्ने एउटा महत्त्वपूर्ण क्षणमा हामी छौँ।
मिलन दाईलाई पनि स्वागत छ।
ए हजुर नमस्कार।
के भइरहेछ, कस्तो भइरहेछ अहिले?
यो अहिले हामीले नेपालको एउटा सङ्गीतको हाम्रो एउटा देवी सरस्वतीको मातालाई हामीले वेलकमको लागि बसिरहेका छौँ अहिले। उहाँ चाहिँ एउटा हाम्रो नेपाली गीत सङ्गीतको लागि एउटा सरस्वती माताको रूपमा हामी हेर्छौँ उहाँलाई, किनभने उहाँको धेरै गीतहरू धेरै जो अझै सयौँ सयौँ वर्षसम्म नबिर्सिने गीतहरू छन् नेपालीको।
तपाईँले यो कार्यक्रम सम्हालिरहनु भएको छ,
हजुर,
यो 2 बजे आउने कुरा थियो, डिले भएको छ,
डिले भयो। बिहानै हिजो के भयो भने दिल्ली आइपुग्दाखेरि थाहा भएको हो यो, उहाँहरू आउँदाखेरि बल्ल थाहा भयो कि आधी घन्टा भन्नुभएको थियो, तर अब आउँदा आउँदै अब अलिकति 45 मिनट चाहिँ ढिलो हुने भएको कुरा हो खासमा। यस्तै त हो नि हजुर, थाहा छ नि, माथि आकाशमै धेरै बेर घुमाउनुपर्छ।
यो अब आजको सेड्युलहरू चाहिँ के के छ आजको प्रोग्रामहरू?
आज चाहिँ हाम्रो नर्मल्ली अब यहाँ हामी आजको सेड्युल केही छैन, यहाँ अब हामी सोल्टी होटल जान्छौँ, त्यहाँ पनि केही पत्रकार साथीहरूलाई बोलाएको छौँ हामीले, तर त्यहाँ केही चिजहरू हामी एक दुईवटा कुराहरू भन्ने छौँ, प्रोग्रामको बारेमा केही कुराहरू भन्ने जानकारी दिने भनेर हो। यहाँ ढिलो भयो, यहीँ त दिन पाइरहेछ, खुसी
यो पर्खिँदाको माहौल एकदम रमाइलो पनि छ होइन, अरू कुरा कुनै
रमाइलो पनि छ। ओहो, र अनि मलाई चाहिँ हामीले अब अरू के भन्दा पनि अब एकदमै कल्चरल रूपमा चाहिँ हामी धनी छौँ। हामी चाहिँ आफ्नो हामीसँग विभिन्न जनजातिहरू छन्, हामीसँग देश भाषाभाषीहरू छन्, हामीसँग त्यो चिज चाहिँ हामी यहाँ डिस्प्ले गरिरहेको छौँ अहिले। यो चाहिँ अब मेरो लाग्छ कि उहाँको फलोवरहरू करोडौँ छन्। उहाँले चाहिँ आशा भोसले चाहिँ नेपाल आउँदै जाँदै हुनुहुन्छ देखिँदैछ भन्दाखेरि उहाँको त्यो इन्स्टाग्रामहरूमा चाहिँ यो चिजहरू उहाँले हाल्छु भन्नुभएको छ। तुरन्त लगात उहाँको छोरा पनि आउँदै हुनुहुन्छ, उहाँको परिवार छोरा बुहारी नातिनीहरू दुईजना आउँदै हुनुहुन्छ। उहाँहरूले सबैले यसलाई इन्स्टाग्राममा हालेर देशलाई चिनाउने काम चाहिँ हाम्रोबाट पनि हुन्छ, उहाँहरूले पनि राम्रोसँग गर्नुहुन्छ भनेर हामीले धेरै मिहिनेत गरेर हामीले 150 जना कलाकारहरूलाई हामीले यहाँ राखेका छौँ, विभिन्न देशलाई छौँ, सबै डान्स गर्ने।
सबै डान्सर,
नमस्ते गर, नमस्ते। सर साइडमा बस्दिनु न, साइडमा साइडमा।
हेलो पुलिस दाई।
सिधा बस। दिदी आयो, दिदी ल दिदी। यता साइडमा बस्नु न।
मिलन दाई।
ओ मिलन,
मिलन दाई साइड।
ए यो दाइ फेरि
यो अगाडिको पुलिसहरू।
पुलिस दाइ हट्नु त्यहाँबाट।
बाहिरबाट खिचिरहेछ क्या, देख्दैन?
सबले नमस्ते नमस्ते।
ओ मोबाइल हटाउने।
ए मिडिया बाहिर छ हौ, कहाँ त्यहाँ इन्टरभ्यू लिन थालेको यार, भित्रै इन्टरभ्यू लिन थालिसक्यो भने यार। मोबाइलबाट फेसबुक गरेर भइहाल्छ नि लाइभ।
ब्लक गरेर मारिदिने।
पछाडिबाट नठेलौँ न, मार्ने भयो यार यिनीहरूलाई।
नमस्ते सबले नमस्ते।
कस्तो जोक यहाँ कमेडी च्याम्पियन्स चलिरह।
सर अलिकति है सर मिलेर।
जान दिनु नि त, हामीलाई जान दिएको
कहाँ यस्तो भिडमा अनि गएर हुन्छ यार।
बस बस, ए don't move, ले लो फोटो बस।